माछा पकाउनलाई रेडी गर्दैछु। मसिनो भुरा माछा पकाएर खान लागेको है दर्शकवृन्द। आज हामीले यता भात पाकिसक्यो। दिदीले यहाँ मसिनो माछा केलाउँदै हुनुहुन्छ, बिचरा काम पाउनु भयो
अच्छा, बिर्सेर यतै हाल्न जाँदो रहेछ।
माछा। यहाँ चाहिँ यो लोकल लसुन छिल्काउनै झ्याउ हुने रहेछ लोकल लसुनको, तर पनि लोकल लसुनको बोक्रा खानु पर्दैन भन्छ। अब यसरी साप्टे मात्रै हुने रहेछ है यो त। साथीहरू, म फ्रेस भुरा माछा पकाउन जाँदैछु, हेर्दै गर्नुहोला फ्रेस भुरा माछा पकाउने तरिका। साथीहरू, म नुन राख्दैछु, धेरै पकाउने हो त्यही भएर नुन पनि धेरै नै राख्नुपर्छ है साथीहरू। तर अहिले लागेन भने बेसार, मसला, जिरा र धनियाँको धुलो। साथीहरू, अब टमाटर, खुर्सानी, प्याजलाई चाहिँ नि एकदमै पेस्ट बनाउने, पाक्ने गरी म यसलाई बनाउँदैछु। अब यहाँ म लसुन पनि हाल्छु। साथीहरू, म लसुन हाल्दैछु। लसुन चाहिँ यो लोकल लसुन, तर यो गाउँमा लगाएको लसुन हो साथीहरू, मसिनो छ के, गाउँबाट ल्याएको। साथीहरू, अब यो नेबुवा यसको रस हाल्ने हो माछामा। कस्तो रसिलो रहेछ त्यो त, खतरा।
लुम्जोले सकेर लुम्जोले सकेर
हाँ, धुमाउला नि।
छँदैन त्यही।
छोराछोरी हो न काटी धेरै। साथीहरू, अब यो टमाटर खुर्सानी मसला सबै मिक्स पेस्ट भइसक्यो। अब म यसमा चाहिँ हल्का पानी अनि ग्रेभी गराउनुपर्छ। थोरै पिठो राख्छु बाक्लो बनाउनलाई। यो चाहिँ के भन्दाखेरि यो पनि लोकल गाउँको पिठो है। भन्नु होला सबै यो कल्पनाले त जे पनि लोकल भन्छ भनेर, साँच्चीकै लोकल हो है साथीहरू यो। अब म यसलाई
ड्युटी जानु ढिलो भइसक्यो मान्छेले।
र कति बज्यो?
10 बजिसक्यो भयो।
अब त पाकिहाल्छ नि, यो के नै गर्नु छ र यहाँ। तिमी नि ड्युटी म नि ड्युटी, अब जानु परेन। ल ल साथीहरू, नानी त्यो पानी थर्मसमा राख त, तातो पानी। अब यसलाई चलाउँदै चलाउँदै अब यसमा मैले यो काटेर राखेको अमिलो, राख्छु। नानी तल गएर धनियाँ टिपेर ल्याइदेऊ न, पात पात हुन्छ बारीमा गएर। काउलीको बिरुवाहरू हेर, नकुचेर जाऊ, जाऊ त छिट्टो पात पात लिएर।
धनियाँ।
साथीहरू, अब मैले यो माछा यहाँ हालेँ, हेर्नु होला भुरा माछा है।
साथीहरू,
अब यसलाई चाहिँ मजाले उम्लिन दिने। अब म यसलाई पाक्नुको लागि ढक्कन राखिदिन्छु।
त्यसो भए त हुन्छ नि।
हुन्छ भन्नै पऱ्यो नि। साथीहरू, छोरीले चाहिँ धनियाँ टिपेर ल्याएको बारीबाट कति धेरै ल्याइदियो, ल हेर्नुहोस् है। यो छोरीले बारीमा टिप्नु गएको धनियाँ।
पाकेको अवस्था। यो रातो रातो प्राउन। ल खाना हालिदिउँ नानी।
प्राउन।
क्या बोला था? तुम्हारे साथ कभी नहीं रहूंगा। अब क्या हुआ? अच्छा हुआ चेंज कर दिया, पहले वाला काम का।
यो चाहिँ स्मलवाला लब्स्टर भन्छ, के भन्छ होला, प्राउन।
प्राउन।
तुम मिल गए, घर मिल गया माँ।
उल्टो गर्नु।
भिखारी भी अपना सारा चिल्लर एक ही कटोरे में रखता है।
ये कोई पढ़ाई तो छोड़ देंगे। हम तो हमारे